हो, इटहरी 15 हो।
म रूपा कुमारी राजवंशी, कटहरी वार्ड नम्बर 2 बाट आएको।
सम्पूर्णमा नमस्कार, म राधा चौधरी, अपन स्वर्ग नेपालको महासचिव। आज सानो मुभी लिएर आएको छौँ, सबैले लाइक सब्सक्राइब गरिदिनु होला है त।
नमस्कार, म जुनु बुढाथोकी बेलबारीबाट अपन स्वर्ग नेपालको अफिसमा आज हाम्रो सानो मुभी थियो, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्ते, म सपना चौधरी, घर साइकिल 7 बज्रा। धन्यवाद।
नमस्ते, मेरो घर इटहरी हो, म चाहिँ इटहरीबाट आएको। मेरो नाम कृष्ण कुमारी पराजुली। हामीले एउटा सानो मुभी बनाएको छौँ, सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
म टंक प्रसाद भेटवाल, इटहरीबाट आएको हो। यहाँ हाम्रो झोटन मेहताको निम्तामा अपन नेपाल अपन स्वर्ग नेपाल कला संस्कृतिद्वारा आयोजित यो हस्पिटल सम्बन्धीको यो हाम्रो चाहिँ एउटा मुभीमा म पनि यहाँ डक्टरको रोल खेलेको छु।
राधा चौधरी,
यो सबैले मन पराएर लाइक सेयर पनि गरिदिनु।
नमस्कार, म टंक राजवंशी इटहरी सुनसरीबाट। हामी एउटा मेडिकल सम्बन्धी सानो मुभी बनाएको छौँ र त्यो मुभीलाई हेरेर के कस्तो छ प्रक्रिया दिनु होला, कमेन्टमा लेखिदिनु होला, साइज लाइक सब्सक्राइब पनि कमेन्ट पनि गरिदिनु होला।
नमस्कार, मेरो नाम हारुन अन्सारी, म इनारवा 10बाट हो। यो हस्पिटल सम्बन्धी मुभीमा सबैजना हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
नमस्ते, मेरो नाम गिता चौधरी, म रामधुनी 2बाट आएको हो। सानो यसो एउटा मुभी खेलौँ भनेर आज खेलेर धेरै खुसी छु। सबैजनाले लाइक कमेन्ट सबै गरिदिनु होला। सबैलाई शुभकामना।
आज अपन स्वर्ग नेपालमा अफिसमा आउँदाखेरि कस्तो अनुभव भयो आज सुटिङमा हाम्रो?
एकदम राम्रो,
अति नै खुसी, अति नै हर्ष उल्लास।
आज हामी बहुभाषी र बहुसांस्कृतिक र देशव्यापी रूपमा हामी एकै घटामा विभिन्न जात जाति भाषाभाषीलाई हामी एकीकरण गरेर हामी एकै ठेगामा बस्ने र उभ्याउनेछौँ भन्ने हाम्रो बाचा र कसम हामी सरकारसम्म पनि पुर्याउने र भोलिको दिनमा काठमाडौँमा रही खानेलाई हामी खुट्टा तान्ने काम त गर्दैनौँ, तर खुट्टा मुनि हामी बस्दैनौँ। अब यो हाम्रो प्रतिबद्ध हो। यो आज हाम्रो यो टिम डाक्टर र बिरामीको सम्बन्धमा हामी तयार पारेको भिडियो छौँ। अब भोलि न पर्सि 5 बजे अपन स्वर्ग नेपाल युट्युब च्यानलमा रिलिज हुनेछ। भोलि छोडेर पर्सि है, भोलि त हुँदैन। त्यस कारणले गर्दा सबैलाई सल्लाह सुझाव हाम्रो यो टिम हेर्नु त फरक तरिका, फरक टिम, फरक किसिमको पहिचान झल्किने हाम्रो महिमान। यसमा हाम्रो आदरणीय दाजु उहाँ डाक्टरको भूमिकामा राम्रो किरदार निभाउनु भएको छ। त्यसै गरी सबको आफ्नो ठाउँ ठाउँमा किरदार राम्रो छ। हाम्रो टङ्क भाइको पनि एकदम खतरा, यता गीताको पनि पुरा सीताको अवतार जस्तै त्यसमा रोल छ। त्यसै गरी यता हेर्नु त राम राम राम, डबल चस्मा त लगाएर नाटक मात्र हो, आँखा त तिरो तिरो हेर्छ। उहाँ हाम्रो कृष्ण पराजुली, राधाजीको त झन् कुरै नगरौँ, कृष्ण कन्हैयालाल जय। त्यसपछि यता रूपाको रूपै खाने, फेरि त सरिलालको सर र है। अब त जुनुको जुनकिरी चम्किँदैछन्, अब ठगमा पनि खेल्छ, आज मन्त्री पनि भएका छन् होइन। नरुन डबल रोल अरे। अब खाने पानी जेरीमा, सुत्ने पानी मनके किरीमा, त्यसको नाम उहाँको जुनु भयो होइन। अब हेर्नुहोस्, अब यहाँ जुङ्गा हेर्नु त हाम्रो डाक्टर साहबको यो टेलिसिरियलको सबभन्दा सिनियर डाक्टर इन्डोनेसियामा कार्यरत हुनुहुन्छ उहाँ चाहिँ है। अहिले अपन स्वर्ग नेपालको कलाकारको जमघट र उत्साहको कारण हामीले एकदम अत्यन्तै नै खुसी छु। हामी एक अठार एकै साथमा काम गर्ने गराउने छौँ आउने दिनहरूमा। यो सिरियल पछिको पछि हाम्रो के भन्नु छ दर्शकलाई?
सबै दर्शकहरू फेरि पनि यस्तो समयमा हामी यहाँ आएर चाहिँ हाम्रो झोटन मेहता हाम्रो यहाँको चाहिँ डाइरेक्टर, उहाँको निर्देशनमा फेरि पनि भेला हुन सबैजनाले एकजुट भएर आउनुपर्छ। सबैले चाहिँ एक मन गरेर आउँ भन्ने मेरो अनुरोध छ। सबैसँग मेरो यही हो।
हस्, धन्यवाद। सबै टिमलाई धन्यवाद दिन चाहन्छु म।